कृपया यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन क्लिक गरी नोटिफिकेसन अन गर्नुहोला।
सबैभन्दा पहिला हामी युट्युबको सर्ट इन्ट्रोडक्सनतिर लागौँ है त। अब फेब्रुअरी 14 भन्ने बित्तिकै भ्यालेन्टाइन डेको याद आउँछ। अब 2005 फेब्रुअरी 14 मा भने पेपालको इम्प्लोइजद्वारा युट्युबको निर्माण भएको थियो। पछि 2006 मा गुगलले खरिद गर्यो। युट्युबबाट कसरी पैसा कमाउने त? यसको लागि चाहिँ हामी अलि समय पहिलाको कुरातिर ध्यान दिउँ। पहिला केही समय अगाडि युट्युबको पोलिसी के थियो भने एउटा भिडियो कतैबाट अपलोड गरिहाल्यो, त्यस पछाडि मोनिटाइजेसन अन गरेपछि पैसा भटाभट आउने गर्थ्यो। त्यस पछाडि के समस्या आयो त भन्दाखेरि युट्युबको एडभर्टिजमेन्ट चाहिँ जस्तो पाए त्यस्तै भिडियोमा जान थाल्यो। अनि युट्युबले चाहिँ एउटा स्ट्रिक्ट टर्म्स एन्ड कन्डिसनहरू लागू गर्यो। अब एडहरू चाहिँ जस्तो पाए त्यस्तै भिडियोमा जान भएन, धेरै भ्युज जाने, धेरैले इन्टरेक्ट गर्ने खालको भिडियोमा जान पर्यो। जनवरी 16, 2018 मा युट्युबले लागू गर्यो कि 4000 watch hour in past 12 months भनेको विगत 12 महिनामा हामीले जुनसुकै भिडियोहरू अपलोड गर्छौँ त्यसमा चाहिँ 4000 घन्टा मानिसहरूले भिडियो हेर्नु पर्यो र साथमा 1000 सब्सक्राइबर पनि। र यो 4000 वाच our भनेको चाहिँ 2,40,000 मिनेट हुन आउँछ, जुन चाहिँ 12 महिनाभित्र हामीले अपलोड गरेको भिडियोमा चाहिँ 2,40,000 मिनेट मानिसहरूले हेरेको हुनु पर्यो। यदि एउटा भिडियो 5 मिनेट भयो भने 48,000 भ्युज चाहिन्छ, तर सबैले फुल भिडियो हेर्दैन, त्यसैले 2 मिनेट भिडियो एभरेजमा हामीले मान्ने हो भने 1,20,000 भ्यू चाहिने रहेछ। त्यसैले जो पनि नयाँ युजरहरू हुनुहुन्छ, युट्युबरहरू, उहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने यदि सुरुवातमा हुनुहुन्छ तपाईँहरू भने चाहिँ ट्रेन्डिङ पोस्ट या मान्छेहरूले चाहिँ जुन पोस्टलाई एकदम इन्टरेक्ट गर्न सक्छ त्यस्तो भिडियोतिर चाहिँ फोकस गर्नुपर्छ। होइन भने क्रिएटिभ मात्रै गरेर युट्युबले पैसा कमाउन चाहिँ अलिकति गाह्रो छ सुरुवातमा। सुरुवातमा भने मैले अलिकति चाहिँ गाह्रो छ। सुरुवातमा चाहिँ उसले मोनिटाइजेसन गराउनको लागि 4000 वाच our र 1K subscriber आवश्यकता पर्दछ। त्यसैले सुरुमा कसरी हुन्छ 4000 वाच our र 1K सब्सक्राइबरको लागि लाग्नुपर्ने देखिन्छ। केही जिज्ञासा भए तल कमेन्ट गर्नुहोला है त।